यो कुरा हो 2081 साल असोज 6 गते आइतबार बेलुकी पखको। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा आनन्दले रमाइराख्नु भएको थियो। तर यता 81 रासोपा सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा प्रहरीले पक्राउ गर्ने तयारी गरेको भन्दै हल्लाखल्ला मचिन थाल्यो र 1-2 घण्टाभित्रै रासोपाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा पत्रकार, प्रहरी, रासोपाको नेता तथा कार्यकर्ता र केही सर्वसाधारणको घुइँचो लाग्न सुरु भयो। झन्डै 2-3 घण्टाको भिडभाड र होहल्लापछि रवि लामिछाने गाडीमा चढेर घरतिर लागे र त्यसको केही समयपछि आफ्नो फेसबुक वालमा एउटा स्ट्याटस पोस्ट गरे र जसमा भनिएको थियो, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। यो पोस्टबाट सुरु भएको ओली र रवि बीचको वाकयुद्ध अब सतहमा आउन थालेको छ। हिजो एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, रवि बाबु सुरुमा जबलेस भएर म कहाँ आउनुभयो र मलाई काम चाहियो भनेर भन्नुभयो। मैले सोधेँ के काम आउँछ? उहाँले भन्नुभयो मलाई बोल्न आउँछ। त्यसपछि मैले रविकै लागि भनेर सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम सुरु गरिदिएँ र पछि प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँलाई निकालिदिनु भएछ। त्यसपछि यता कता हुँदै पार्टी खोल्ने कुरा गर्नुभयो र मैले भने ठिक छ खोल्नुहोस् आउनुहोस्। त्यसपछि यो सहकारीको केस आयो। त्यसमा पनि मैले त बारम्बार भनेको यसरी व्यक्ति तोकेर छानबिन समिति बनाउनु हुँदैन भनेर, तर रवि आफैले होइन ममाथि छानबिन होस् भनेर भन्नुभयो। उहाँ आफैले भन्नुभयो भने त्यसपछि मलाई के आपत्ति भनेर मैले पनि मन नलाई नलाई हुन्छ भनिदिएँ र त्यसपछि समिति बन्यो। समितिले उहाँको नामै तोकेर अनुसन्धानको सिफारिस गर्यो। त्यसपछि त्यो संसद हुँदै गृह मन्त्रालयसम्म पुग्यो अनि रवि लामिछाने हिरासतमा पुगे। अब यसमा मैले गर्दा केही भएको पनि होइन र भोलि अदालतबाट छुटे वा उनी जेल गए मैले गर्दा त्यो भएको हुने पनि छैन। तर म जिउँदै मान्छेको कहिले काजक्रिया गरेको छ, कहिले जुठो बसेको छ, कहिले चिन्दै नचिनेको मान्छेले आएर उल्कै बोलेको छ। यो सबै भनाइ थियो हिजो प्रधानमन्त्री ओलीले बोलेका कुराहरू। मैले यति लामो किन तपाईँलाई सुनाएको भन्दा यहाँ हरेक पोइन्टको आफ्नै अर्थ छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बल्ल तपाईँले यो कुरा बुझ्नुहुन्छ। पछिल्लो समय रवि लामिछाने पक्राउ पर्ने हल्ला चलेदेखि अहिले पक्राउ परेसम्मको घटनाक्रमलाई हेर्ने हो भने रवि र रासोपा ओली लक्षित नै देखिन्छ। रविले पक्राउ पर्ने दिन सिधै सरकार मर्यो, हामीलाई जुठो पर्यो भनिदिए। त्यसपछि अदालत परिसरबाट केपी ओली जस्तो व्यक्तिबाट यो देश बन्दैन भनेर भनिदिए। त्यसपछि रासोपाको कार्यकर्ताहरूले त चितवनमा ओलीको पुतला बनाएर अन्तिम दाह संस्कार नै गरिदिए र अहिले सामाजिक सञ्जालमा पनि ओलीकै सबैभन्दा बढी आलोचना र विरोध हुने गरेको छ। तर यो सबै हुँदै गर्दा प्रधानमन्त्री ओलीले घुमाएर भन्दैछन् कि मैले त रविलाई पक्राउ गर्ने नियत राखेकै होइन, मैले त सुरुमा जागिर खानेदेखि लिएर अहिले छानबिन समिति बनाउने कुरासम्म रविकै साथ दिएको हो, तर समिति बन्यो र गृह मन्त्रालयसम्म त्यो फाइल पुग्यो, डट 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 हो। गुदी कुरा यही छ, किनकि अहिलेको गठबन्धन सरकारको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो र रविको सहकारीको केसलाई बाहिर ल्याउने समिति बनाउनुपर्छ भनेर दबाब दिने र प्रतिवेदनमा रविको नामै तोकेर अनुसन्धान र कारबाहीको लागि सिफारिस गर्नुपर्छ भनेर जोड दिने अनि प्रतिवेदन बाहिर आइसकेपछि पक्राउ गर्नुपर्छ भनेर दबाब दिने मुख्य दल नेपाली काङ्ग्रेस नै हो। र हिजो प्रधानमन्त्री ओलीले पनि घुमाइ फिराई त्यही कुरा भनिरहेका थिए। तर अहिले खास गरिकन रवि र ओली अनि रासोपा र एमाले बीच टकराव भइरहेको देखिन्छ। रवि लामिछाने पक्राउ परेको भोलिपल्टोदेखि तिहार बिदा छाडी निरन्तर आजसम्म रासोपाले आन्दोलन गरिरहेको छ भने उता एमाले पनि यही मङ्सिर 7 गते कानुनी राज्यको अनुभूति दिलाउन र अराजकता विरुद्ध भन्दै विशाल शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको छ। यस्तै रवि लामिछानेले भैरवा सरकारी वकिल कार्यालय बाहिर आएर खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर बोलेको जुन शब्द थियो त्यो शब्दको डिफेन्स पनि सबैभन्दा धेरै चाहिँ एमालेको नेताहरूले नै गर्दै आएको देखिन्छ। खैर, सहकारी केसमा रवि लामिछाने अदालतबाट दोषी ठहर होला या निर्दोष त्यो भोलिको समयले देखाउने कुरा हो। तर आजको दिनमा सरसर्ती हेर्दा एमालेको काँधमा राखेर रवि विरुद्धको ट्रिगर चाहिँ काङ्ग्रेसले चलाइरहेको छ भने गाली र दुश्मनी रासोपा र एमाले बीच भएको देखिन्छ र यसपटक काङ्ग्रेसको दुवै हातमा लड्डु परेको छ। किनकि पहिलो कुरा त उता रवि हिरासतमा छ र दोस्रो कुरा त यता एमाले र रासोपाको राम्रै वाकयुद्ध चलिरहेको छ र काङ्ग्रेस यही चाहन्छ। किनकि रासोपाले दुवै पटक ओलीकै आग्रहमा सरकारमा सहभागी हुँदै माओवादी र काङ्ग्रेसको गठबन्धन भत्काउन अहम भूमिका खेलेको देखिन्छ र खेलेको थियो पनि। खैर, जे होस् जसो होस्, नयाँ र विकल्प भनिएका रासोपाले विगतमा जति पटक यी पुरानै दलहरूको फेरो समात्दै सरकारमा जाने काम गरे पनि अब यो घटनाहरूबाट चाहिँ पाठ सिकेर आफूलाई सुधार्न नसके अबको दिन रासोपाको लागि लाभदायक पक्कै बन्ने छैन। अब बाँकी रह्यो प्रधानमन्त्रीले माथि भनेको कुरा पत्याउने या नपत्याउने तपाईँको व्यक्तिगत चोइसको कुरा हो। तर हिजोसँगै हुँदाखेरि सहकारी केसमा रविको सबैभन्दा बढी पक्ष लिएर काङ्ग्रेससँग डिफेन्स गरी अझ खास गरी भन्नुपर्दाखेरि धनराज गुरुङ र ओली बीचको घम्साघम्सी हुँदै अगाडि बढ्ने अनि रासोपालाई दुई पटक नै सरकारमा लाने मुख्य भूमिका खेल्ने चाहिँ प्रधानमन्त्री ओली नै हो र देखिन्छ पनि। र अझै पनि ओली रविसँग सम्झौताको राजनीति गर्न चाहेको जस्तो देखिन्छ, तर उता रवि भने अब सम्झौताको राजनीति नगरिकन कि वार कि पारको राजनीति गर्ने मुडमा देखिन्छ। र अब रवि लगायत सिङ्गो रासोपाले आफ्नो अस्तित्व जोगाउँदै भोलिको भविष्य आफ्नो कब्जामा पार्ने हो भने स्पष्ट नीति र सम्झौता बिनाको राजनीति गर्नु नै अति नै अहिलेको आवश्यकता देखिन्छ।